बाराका अधिकांश मतदाता कृषि पेसामा आबद्ध छन्। उनीहरूले मलखात बिउ बिजनदेखि ग्रामीण क्षेत्रका आधारभूत आवश्यकतामा इमान्दार उम्मेद्वारको बलियो प्रतिबद्धता खोजेका छन्। आश्वासन दिएर गाउँ नफर्कने नेतालाई यसपटक मत नदिनेमा उनीहरू दृढ देखिन्छन्। चुनाव जितेर गएपछि आफ्नालाई मात्रै हेर्ने र चुनावका बेला पुनः भोट माग्दै आँगनमा आइपुग्ने जनप्रतिनिधिबाट वाक्क भएका मतदाताहरूले यसपटक भ्रष्टाचार विरोधी र इमान्दार प्रतिनिधि चुन्ने बताउँछन्।
उम्मेदवार त्यस्तो चाहियो भने हामीलाई विकास चाहियो, अब खानेपानीमा चाहियो, शिक्षामा चाहियो, सबै थोरो हामीले त्यस्तो उम्मेदवार इमान्दार चाहियो, भ्रष्टाचारी नहोस्, हामीले त्यस्तो उम्मेदवार चाहियो, कर्मठ योग्य चाहिन्छ हामीलाई।
सञ्चार माध्यमसँग अभ्यस्त बनेका ग्रामीण क्षेत्रका मतदाताले चर्चामा आएका उम्मेद्वारहरूको इमान्दारिता र व्यक्तित्वमा छलफल गरेको देखिन्छ। विगतमा गाउँका अगुवाहरूले भनेकै भरमा मतदान गर्ने गरेका मतदाताहरूले यसपटक उम्मेद्वारको चयनमा विवेक प्रयोग गर्ने बताउँछन्। मतदाताको भावना सम्बोधन गर्न पुराना र नयाँ उम्मेद्वारहरूले समेत मतदातालाई विश्वस्त बनाउने रणनीतिमा जुटेका छन्। मतदाताहरूले चुनाव जितेर गएपछि यस क्षेत्रका समस्या समाधानका लागि इमान्दार प्रयत्न गर्ने जनप्रतिनिधि खोजिरहेका छन्।
आफूले हेरेर गरिदिनु पर्यो। के अरे जुन सरकार आए नि हामीले भन्न नपरोस्, घुसखोरी नहोस्। जहाँ तहाँ नि हामीले के अरे यति यति सानो के अरे काम गराउन जाँदा नि यति पैसा दिनुहोस्, उति पैसा दिनुहोस् भनेर माग्छ नि, त्यो नहोस्। अनि हामीले सोचे जस्तो समयमा हाम्रो काम भइहालोस्, त्यही चाहन्छौँ।
दैनिक कृषि कर्ममा रहने अर्का मतदाता हेमन्त चौधरीले पनि जनतालाई झुक्काउने नभई इमान्दार नेता रोजिने बताउँछन्।
हाम्रो त्यो गाउँ विकास, हाम्रो विकास गर्ने अनि राम्रो राम्रो काम गर्ने, कसैलाई नझुक्याउने त्यस्तो नेता चाहियो हामीलाई।
बाह्रमा प्रमुख दलहरू र स्वतन्त्र गरी 110 उम्मेद्वार रहेका छन् भने मतदाता 4,65,000 छन्। देशको व्यथिति र भ्रष्टाचारबाट दिक्क बनेका ग्रामीण मतदाताहरू यसपटक उम्मेद्वारहरूबाट सुशासनको प्रतिबद्धता समेत खोजिरहेका छन्। इमेज समाचारका लागि बाराबाट प्रकाश लम्सालको रिपोर्ट।